उसँग बस्नु नि खुसी नै हो हैन, माया गरेर आएको मान्छेसँग बस्नु पाउनु नि खुसी नै हो।
अन्तर्जातीय बिहे गरेका रेस्मा परियार र बिपिन गिरीलाई घरबाट अस्वीकार गरेपछि अहिले घरको न घाटका भएका छन्।
दमाई नै बाहुनकोमा गएर काम गर्नुपर्छ, दमाईले नै खेतीपाती लगाएको नै बाहुनले लगेर घरभित्र लग्छ, दमाईले नै सिलाएको लुगा बाहुनहरूले लगाउँछ। खै किन जातपात गर्नुहुन्छ थाहा भएन।
सानो जातको बिहे गरेको भन्दै बिपिनलाई घरबाट परिवारले निकालेको भन्दै निकै भावुक बनेका छन्।
आफ्नै अब परिवारले नस्वीकारेपछि अब अलिकति धेरै नै गाह्रो हुँदो रहेछ कि।
जात कसले बनायो होला भन्दै रेस्मा र बिपिनको यो बिलौना साँच्चै हृदय विदारक छ।
अलक्षिणी सलक्षिणी केही भन्नु पर्दैन। मैले कसरी अलक्षिणी गर्नु त्यो घरमा गएर? त्यो घरमा गएर एकचोटि बसेको पनि छैन, केही गरेको पनि छैन। बसेह त उसँग बसेह, उसँग टाढा नै बसेह, केही गरेनन् मेरो लागि भनेर टेन्सन नगर्नु होइन। दिदी छ, बहिनी छ, मैले केही गर्न नसके पनि दिदीले र बहिनीले गर्छ।
बिहे भएको एक वर्षपछि परिवारले जबरजस्ती अलग गराएको र अहिले पुनः भागेको कहानी सुनाउँदै दुवैजना भावुक बनेका छन्।
मेरो फ्यामिलीले मात्र स्वीकार त भएन नि त, एउटा छोरी मान्छे हो, अहिले दुःख आयो नि पछि त सुख आउला नि, केही गरेला नि, यो ठुलो जात हो अब होइन, समाजमा पनि उसको फ्यामिलीलाई पनि धेरै नै नराम्रो हुन्छ। केटीले जति पैसा भन्छ त्यति दिएर छुटाउने भन्दै हुनुहुन्थ्यो। जातले गर्दा चाहिँ कोही मर्नु पर्यो, अहिले दुःख आयो नि पछि त सुख आउला नि, केही गरेला नि, राम्रो होला नि, यही नै।
अब लिएर आइसकेपछि गर्नै पऱ्यो होइन, अब राम्रो गर्नु पऱ्यो। अब माया गरिसकेपछि अब पीडा अब यताउता अब सबैलाई हुन्छ, तपाईँलाई पनि थाहा होला होइन।
रेस्मा परियार
रेस्मा परियार है तपाईँको?
मेरो नाम बिपिन गिरी।
बिपिन गिरी।
हजुर, घर चाहिँ पर्वत।
कहाँ हो तपाईँको घर? पर्वत हो। तपाईँको त?
पर्वत।
पर्वत हो। विवाह गर्नुभएको कति भयो?
म एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
के छ त अहिले परिवारले के भन्नुभएको छ? एक वर्षदेखि विवाह गरिसक्नु भएको रहेछ।
त्यही हो। पहिला चाहिँ अब यसो भएको थिएन करे होइन, त्यही भएर चाहिँ फ्यामिलीदेखि अलिकति टाढै गरेर बसेको हो। अनि अब त्यति बेला नि अब एक्सेप्ट भएकै थिएन हेर्नु। अब अहिले चाहिँ अब होला नि होइन, अब सहर बजारमा अब जातपातको अब भेदभाव छैन होला भन्ने सोचेर चाहिँ अब फेरि पनि अब दुईजना बस्न लाग्यो होइन। अब तर पनि अब फ्यामिलीबाट एक्सेप्ट भएन कि है, त्यही भएर चाहिँ अब हामी दुईजना अब यस्तै हिँडिरहेछौँ अहिले है, बाहिरै छौँ भनौँ न होइन।
ए भनेपछि तपाईँ चाहिँ तपाईँले उहाँ परिवारको छोरीलाई विवाह गर्नुभएको भएर परिवारले स्वीकार्नु भयो।
हजुर, त्यही हो होइन। इन्टरकास्ट अब भन्ने अब अझै पनि छ, अझसम्म हराएको छैन होइन। त्यही भएर नि अब
कतिको दुःख लाग्दो रहेछ श्रीमतीलाई अब काठमाडौँ ल्याइसक्नु भएको छ, परिवारले स्वीकार्नु भएको छैन।
धेरै दुःख लाग्छ। अब जे भए पनि अब छोरा हो म होइन। अब छोराले अब यस्तो यस्तो बिहे गर्यो अब भनेर अब स्वीकारेर अलिकति साथ सपोर्ट दिए अलिकति सजिलो हुने थियो है। अब आफ्नै अब परिवारले नस्वीकारेपछि अब अलिकति धेरै नै गाह्रो हुँदो रहेछ कि होइन। अब कसरी गर्ने के गर्ने होइन, अब आइडियाहरू हुँदा हुँदै पनि अब कसरी गर्ने के गर्ने भनेर चाहिँ थाहै नहुने कि, दुःख चाहिँ त्यस्तो हुँदो रहेछ कि, धेरै दुःख लाग्दो।
हजुर, तपाईँलाई चाहिँ के भन्नुभएको छ विवाह गरिसकेपछि? आमा बुवाको फोन आएको छ कि छैन, के छ?
फोन चाहिँ गर्नुभयो,
के भन्नुभएको छ?
अब गइस राम्रो गरेर खा, राम्रोसँग बस, त्यही भन्नुभयो।
अहिले यो टाइममा परिवारको कतिको याद आइरहेछ तपाईँलाई? आमाको अझ कतिको मिस हुँदो रहेछ?
धेरै नै आउँछ।
के भन्नुहुन्थ्यो आमाले विवाह गरेर आइसकेपछि? चित्त दुखाएको छ अहिले?
चित्त त दुखे होइन। अब उसँग बस्नु नि खुसी नै हो होइन, माया गरेर आएको मान्छेसँग बस्नु पाउनु नि खुसी नै हो। तर पनि केही गर्न नसक्दा यसरी बस्दा चाहिँ आफ्नो फ्यामिलीको धेरै नै याद आउँछ होइन। अब मेरो फ्यामिलीले मात्र स्वीकार त भएन नि त, एउटा छोरी मान्छे हो, मेरो फ्यामिलीले मात्र हेरेर मात्र भएन, अब उसलाई नै उसको परिवारबाट साथ सपोर्ट चाहियो। त्यही हो, दुःख चाहिँ धेरै नै लाग्छ, मम्मीको बाबाको धेरै नै याद आउँछ।
याद आउँछ है। अहिले फोनमा कुरा गर्न सक्नु भएको छैन तपाईँले? गर्न सक्नु भएको छैन। किन, के कुराको डर भयो?
सोध्नुहुन्छ कहाँ बसे हौ, के गरे हौ, कसरी बसे हौ भन्नुहुन्छ। अब सधैँ झुट बोलेर त भएन, अब यसरी बसे हौँ भनेपछि अब मम्मीलाई दुःख लाग्छ, त्यही कारणले बोल्न सकेको छैन।
ओहो, मम्मीलाई नराम्रो लाग्छ भनेर कोठामा बसेका छौँ, यसरी बिजोग तालले बसेका छौँ भन्न सक्नु भएको छैन।
हजुर,
के छ त अब यसरी भागिसक्नु भएको छ, अन्तर्जातीय विवाह गर्नुभयो, अब उहाँ पर्वतदेखि यहाँ काठमाडौँसम्म लिएर आउनु भएको छ, अब परिवारबाट तपाईँलाई पनि स्वीकार गर्नु भएको छैन, के गर्ने त अब?
अब के गर्ने भन्दाखेरि अब गरेर खाने, म गरिहाल्छु नि होइन। अब होइन, अब लिएर आइसकेपछि गर्नै पऱ्यो होइन, अब राम्रो गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ अब होइन, अब फर्स्ट अफ अल त अब होइन, अब आर्थिक सहयोग गरिदिए चाहिँ राम्रो हुने थियो भन्ने कुरो के मेरो चाहिँ होइन।
पैसा छैन अहिले।
छैन कि एक रुपियाँ पैसा छैन, अब के गर्ने अब होइन। अब कमाउने छैन हेर्नु, अब काम गरेको नि अब यता यस्तो भएपछि अब छोड्नु पऱ्यो होइन। अब पैसा छैन, अब केही गरौँ भने नि होइन। त्यही भएर चाहिँ अब आर्थिक सहयोग
एक रुपियाँ पैसा नहुँदा उहाँलाई बोलाउनु भयो तपाईँले काठमाडौँसम्म?
होइन, बोलाएको होइन, यस्तो हो। अब उसलाई चाहिँ उसले र मैले अब एकअर्काले अब माया गरेको नि त होइन। अब माया गरिसकेपछि अब पीडा अब यताउता अब सबैलाई हुन्छ, तपाईँलाई पनि थाहा होला होइन, तपाईँले पनि गर्नुभयो होला है होइन। अब त्यही कारणले अब ऊ चाहिँ उताबाट चाहिँ अब म बोलाउनु चाहिँ बोलाएको थिइनँ, अब बस होइन, म चाहिँ अब आफ्नो चाहिँ लाइफ बनाएपछि चाहिँ म आउँछु भनेर चाहिँ मैले भने हो है। अब उसलाई चाहिँ अलिकति गाह्रै भएर चाहिँ ऊ चाहिँ आयो कि, अनि आएपछि अब म आएपछि त अब मैले अब एक्लै बिचल्ली पारेर छोड्ने कुरो भएन नि त होइन। त्यही भएर चाहिँ अब म पनि अब हिँडेँ उसैसँगै हिँडेँ होइन। त्यही भएर अहिले चाहिँ अलिकति गाह्रै छ कि, गाह्रो भएको छ कि।
गाह्रो भएको छ है। कति पैसा बोकेर भाग्नुभयो तपाईँ चाहिँ यहाँसम्म?
मसँग थिएन, 1000 रुपियाँ थियो।
1000 रुपियाँमा काठमाडौँ आइपुग्नुभयो?
हजुर।
ओहो, कसरी आँट आयो त फेरि यहाँसम्म काठमाडौँसम्म भेट्न आउने भनेर?
खै
के सोचेर आउनुभयो तपाईँ अहिले चाहिँ? सँगै बस्ने भनेर हो कि अथवा के हो
सँगै नै बस्ने भनेर।
आएको अहिले?
हजुर।
परिवारले, उहाँको परिवारले नस्वीकार्दाको पीडा आज थोरै व्यक्त गरिदिनुहोस् न तपाईँले।
कसरी भन्ने,
के लाग्छ, कतिको दुःख लाग्छ? तपाईँ अब उहाँसँग बिहे गरेर आइसक्नु भएको छ, उहाँको परिवारले स्वीकार्नु भएको छैन।
धेरै नै दुःख लाग्छ।
उहाँको परिवारसँग एकचोटि नै कुरा भएको छैन?
भएछ हुन त, त्यसरी बोलेको छैन म।
किन, के भन्नुभयो उहाँको परिवारले चाहिँ?
मलाई चाहिँ केही नि भन्नुभएको छैन, उसलाई नै भन्नुभयो होला।
के भन्नुभयो तपाईँले अब अन्तर्जातीय विवाह गर्दै गर्दाखेरि अब उहाँ परिवारको छोरी, के भन्नुभयो आमा बुवाले चाहिँ तपाईँलाई?
उहाँको आमा बुवाले, मेरो आमा बुवाले त अब यस्तो हो, पहिले अब बिहे नहुँदै अब थाहा थियो नि त हाम्रो चाहिँ एउटा चाहिँ लभ स्टोरी छ है होइन, लभ छ भन्ने कुरो।
तपाईँको आमा बुवाले?
अब त्यति बेलादेखि नै हो। अब यस्तो गर्नुहुन्न, सम्झाउनु भयो है, अब नराम्रो नि के भन्नु है, यस्तो गर्नु हुँदैन, पछि गएर चाहिँ अब समाजमा अब निकाल हुनसक्छ होइन, अब पछि दुःख हुन्छ अब भन्नुभएको थियो है। अब त्यही नै हो, अब यस्तो भयो तैँले गर्दा यस्तो भयो यस्तो भयो अब होइन। अब जे दुःख आयो नि अब मैले चाहिँ अब उसलाई ल्याएपछि चाहिँ अब यस्तो भयो उस्तो भयो भन्नुभयो कि। अब त्यही नै हो अब होइन, जे भए पनि जस्तो सुकै जे भए पनि मैले गर्दा नै भयो भन्नुभयो कि होइन। अब दुःख लाग्छ नि त अब त्यस्तो भनेपछि त अब केही गरेको छैन, उसलाई लिएर आएको छु, मैले पाल्छु भनेकै छु होइन। अब अलिकति अब अनि ल हुन्छ छोरा गर भनेर चाहिँ अलिकति साथ सपोर्ट दिएपछि म गरिहाल्छु नि होइन। अब त्यस्तो नभनेर अब तैँले गर्दा यस्तो भयो, तैँले गर्दा यस्तो भयो भनेपछि अलिकति दुःख लाग्छ कि होइन। अब कुरा चाहिँ त्यही नै हो मेरो।
बिहे नगर भनेर तपाईँलाई नि भन्नुभएको थियो आमाले, यो केटासँग बिहे नगर, पछि गर्लास् बरु अथवा केही भनेर कराउनु भएको थियो कि भएको थिएन?
मेरो मम्मीले भन्नुभएको थियो ठुलो जात हो अब होइन, समाजमा पनि उसको फ्यामिलीलाई पनि धेरै नै नराम्रो हुन्छ, ठुलो जात हो, त्यही पनि उमेर पुगेपछि तिमीहरूले गरेर राम्रो गरेपछि आफ्नो हातमा कमाइ भएपछि गरेपछि चाहिँ तिमीहरूलाई केही दुःख हुँदैन भन्नुभएको थियो मेरो मम्मीले चाहिँ।
तर तपाईँहरूले मान्नु भएन होइन? अब अहिले तपाईँको यस्तो अवस्था छ भन्ने थाहा पाउनुभयो भने आमाले के भन्नु होला कि? सोच्नुहोस् त, यो भिडियो त देख्नुहुन्छ अब तपाईँहरूको भिडियो। आमालाई केही भन्न मन छ कि छैन अहिले यहाँबाट? अब यस्तो अवस्थामा तपाईँहरू अहिले बसिराख्नु भएको छ, उहाँको परिवारले स्वीकार्नु भएको छैन, तपाईँ अब जातकै हिसाबले सानै जात भएर त होला नि होइन, उहाँको परिवारले नस्वीकार्नु भएको, यो कुरा थाहा पाउनुभयो भने आमाले के भन्नुहुन्छ होला कि?
धेरै नै दुःख मान्नुहुन्छ होला होइन, धेरै दुःख नमान्नु, अहिले दुःख आयो नि पछि त सुख आउला नि, केही गरेला नि राम्रो होला नि, यही नै भन्छु। धेरै दुःख नमान्नु, धेरै टेन्सन नगर्नु, यही नै भन्छु।
सबभन्दा धेरै याद चाहिँ कसको आइरहेछ अहिले?
मम्मीको, बाबाको, भाइको।
तिनजनाको याद आइरहेछ। बाबाले के गर्नुहुन्छ?
बाबा चाहिँ विदेश हुनुहुन्थ्यो, अनि कम्पनी चुटेर बाबाले गएको सिग्नेचरको डेट सकिएर चाहिँ बाबा अहिले घरमा आएर बस्नुभयो, अर्को ठाउँको लागि एप्लाई गर्नुभयो। त्यही हो,
त्यही हो है। अब बाबाले पनि त यो कुरा थाहा पाउनु भयो भने पीडा भइहाल्छ बाबालाई पनि। बाबालाई चाहिँ केही भन्ने कि नभन्ने होला?
बाबालाई पनि त्यही हो, धेरै टेन्सन नगर्नु, गल्ती गरिहालेँ होइन, छोरीले यस्तो गरी मैले यति धेरै पालेँ हुर्काएँ, केही गरेनन् मेरो लागि भनेर टेन्सन नगर्नु होइन। दिदी छ, बहिनी छ, मैले केही गर्न नसके पनि दिदीले र बहिनीले गर्छ, यही नै भन्छु।
तपाईँले नि त गर्न सकिहाल्नुहुन्छ नि।
पछि पनि मेरो पनि दिन आयो, हाम्रो पनि राम्रो हुँदै गयो भने म पनि हेर्छु। त्यही
के भन्ने? सबभन्दा बढी चाहिँ के कुरामा रुन मन लागेको छ अहिले? चित्त दुखाइ चाहिँ केसँग छ?
अहिले हाम्रो साथमा केही नहुँदा होइन, हामी पनि हुने खाने भएको भए, हामीसँग पनि दुई चार पैसा भएको भए, हामीलाई पनि फ्यामिलीले नस्वीकारेको भए केही हुन्थेन होला। फ्यामिलीले नस्वीकारेर हामी छुट्टै बसे पनि हामी दुईजना आफै खुसी हुने भनेर त आएको हो, आफै खुसी हुन्थ्यौँ होला, हामीसँग पनि दुई चार पैसा भएको भए भन्ने त्यही हुन्छ।
अहिले पैसा एक रुपियाँ पनि छैन तपाईँहरू दुईजनासँग?
छैन छैन नि, भएको पैसा पनि सकिहाल्यो नि, अब सकियो पैसाहरू पनि भएको।
छैन।
अब
ला, अब के गरी खाने त अनि? तपाईँहरू यसरी भागेर काठमाडौँ आउनु भएको छ, पैसा एक रुपियाँ पनि छैन। हेर्नु त उहाँ बिचरा आफ्नो घरमा आफ्नो जन्म दिने बुवा आमा छोडेर तपाईँ भनेर आउनु भएको छ, तपाईँको नि अहिले कमाइ छैन, अनि कसरी पाल्ने त श्रीमतीलाई?
पाल्छु, नपाल्ने होइन, गरिहाल्छु नि होइन, टेन्सन छैन है।
आँट छ।
आँट चाहिँ छ है। अब त्यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ अब होइन, अब यो अब तपाईँलाई चाहिँ अब कन्ट्याक्ट गर्नुको मुख्य कारण भनेकै अब होइन यस्तो दुःख परेको छ, तपाईँले चाहिँ यो अब होइन मिडिया मार्फत अब चाहिँ होइन अब सबैलाई चाहिँ भिडियो चाहिँ अब होइन पठाइदिनु होला भन्नको लागि चाहिँ मैले चाहिँ अब तपाईँलाई कन्ट्याक्ट गरेँ हो, हेर्नु है
त्यही भएर मलाई फोन गर्नुभयो, मेसेज गर्नुभएको थियो होइन?
होइन। मेसेज गरेको
यति लामो रोएर मेसेज पठाउनु भएको थियो तपाईँले।
मेसेज त उसले गरेको थियो है, मैले मलाई यस्ता यस्तै आइडियाहरू पनि थिएन है।
ए मेसेज पठाउने उहाँ हो?
अब उसलाई चाहिँ एउटा चाहिँ आइडिया आयो है, अब यस्तो गरौँ है भन्ने चाहिँ भनेपछि चाहिँ हुन्छ ल गरौँ न त है, होला नि त है भनेर चाहिँ उसले मेसेज गरेको थियो। अनि तपाईँले चाहिँ रिप्लाई दिनुभयो अघि, अनि त्यही भएर ए ठिकै छ ल, अब आफ्नो दुःख भनौँ न है, अब जनताहरू हुनुहुन्छ है, हामी यस्तै अब पीडित मान्छेहरू पनि हुनुहुन्छ है, अब यस्तै समय चाहिँ अब भोगेर गइसकेको मान्छे पनि त हुनुहुन्छ नि होइन, उहाँले अब केही गरिदिनु होला नि त होइन, अब अलिकति पनि केही गरिदिनु भयो भने हामी पनि उनीहरू जस्तै होइन भइहाल्ला भन्ने एउटा सोच के होइन।
हो हो हो। ओके, कति वर्षको हुनुभयो तपाईँ?
म 20मा लागेँ।
20मा लागि। तपाईँको?
म अहिले 21 भएको छु।
21 हुनुभएको छ।
हजुर।
पढाइ 12 12 दुईजनाकै हो?
हजुर।
के काम गर्नुहुन्थ्यो योभन्दा पहिला तपाईँ?
मैले होटेलमा गर्थेँ लन्ड्री।
होटेलमा लन्ड्रीमा गर्नुहुन्थ्यो बिचरा। तपाईँले त?
म यहाँ काठमाडौँ नयाँ बस पार्क IT अफिसमा काम गर्थेँ अरे है, गाडीहरू चाहिँ इन्ट्री गर्ने काम है। अहिले चाहिँ अब छोडिहाल्यो काम, अब छोडियो।
बिहे गरेपछि छोडिहाल्यो। ओहो, तपाईँहरूले के सोचेर चाहिँ बिहे गर्नुभयो यति सानो सानो उमेरमा भन्नु त? यत्रो पढी लेखेको मान्छे, 12 क्लास पढ्नु भएको छ, के सोच आयो अनि चाहिँ बिहे गर्नुभयो? परिवारले अस्वीकार गर्दा गर्दै पनि बिहे गरेर खान सकिन्छ भन्ने सोच हो कि अथवा के हो तपाईँहरू भन्नु त? हो हो। ल अब अलिकति थोरै रमाइलो कुराकानी पनि गरौँ। तपाईँहरूको भेट भएको चाहिँ कति भयो?
4 वर्ष।
4 वर्ष। 4 वर्षदेखि चाहिँ तपाईँहरू सम्बन्धमा हुनुहुन्थ्यो हो?
हजुर।
कहाँ भेट भएको?
मल्लाजमा भेट भएको त्यति बेला हामी दुईजनाको चाहिँ यसीको टाइम थियो गरी हेर्नु है, अब केन्द्र एउटै पऱ्यो, अब दुईजना भेट भइयो ल हेर्नु, अब के गर्ने अब। म आफ्नो ट्युसन, म जस्तै अब बेलुकातिर ट्युसन हुन्थ्यो गरी हेर्नु होइन, अब ट्युसन भ्याएर अब म चाहिँ अरू अरूको ट्युसन पनि हेर्न जान्थेँ कि होइन, अब जाँदाखेरि अब उसकोमा पनि जान्थेँ अरे है, अब उहाँ गएपछि यसो देखेँ होइन, मन पऱ्यो भनौँ अब होइन।
मन पर्यो।
अब मन पऱ्यो भन्दा पनि अब त्यति बेला त त्यस्तो सोच त थिएन, अब ए लभै गर्छु यार यस्तो गर्छु भन्ने सोच त थिएन गरे है। पछि चाहिँ घरमा आएपछि यस्तो आइडीहरू भेटाएँ कि मैले होइन, यसो हेर्दै थिएँ, टिकटक हेर्दै थिएँ, अब आइडीहरू भेटाएपछि ठिकै छ फलो गरौँ न होइन भनेर फलो गरेर यसो म्यासेज सेसेज गरेको, गर्दा गर्दै अब लभ परिहाल्यो। अब त्यही नै हो।
ए दुईजनाकै फर्स्ट लभ हो?
हजुर
हो। ए त्यति बेला चाहिँ कस्तो लाग्थ्यो त उहाँ तपाईँलाई?
ठिकै, राम्रै।
राम्रै लाग्थ्यो?
हजुर।
हो। के चिज चाहिँ मन पर्थ्यो उहाँको?
हाँसो।
हाँसो मन पर्थ्यो? हो, एकदम राम्रो हाँस्नुहुन्छ क्या। हो। तपाईँलाई चाहिँ के राम्रो लाग्थ्यो उहाँको?
मलाई त सबै राम्रो लाग्थ्यो अब होइन, हो नि सबै राम्रो लाग्थ्यो नि।
हो र?
अब बोलीचाली भयो, अब यस्तो हो, अब उसले चाहिँ पहिल्यैदेखि अब दुःख गर्दै आएको होइन, एउटा चाहिँ म पनि मिडल क्लास फ्यामिलीकै हो हुन चाहिँ है, अब ऊ पनि मिडल क्लास फ्यामिलीकै है। अब म उसको गाउँमा चाहिँ गइरहेको थिएँ, अब काम गरेको यताउता देख्दाखेरि चाहिँ दुःख गरेको नै एकदम राम्रो लाग्थ्यो कि है, कस्तो दुःख गरेको होला यार, पछि चाहिँ राम्रो गर्छ यसले भन्ने एउटा सोच आउँथ्यो कि है। अब त्यसरी नै हो लभ परेको अब होइन।
त्यसपछि बिहे गर्ने प्लानिङ चाहिँ कसको थियो?
बिहे गर्ने प्लानिङ त दुवैजनाकै हो। अब त्यस्तो अब एकदम रसम पुऱ्याएर जुन अब सामाजिक हुन्छ नि त होइन, रीतिरिवाज हुन्छ नि त, त्यस्तो तरिकाले गरेको चाहिँ होइन है। तर जे होस् होइन, मनदेखि अब जस्तै आफूले चाहिँ मान्ने एउटा चाहिँ भगवान्को चाहिँ अब मन्दिरमा गएर अब सिन्दुर चाहिँ हालेको चाहिँ हो।
बिहे गर्नुभयो, सिन्दुर हाल्नुभयो।
हजुर,
कोही पनि हुनुहुन्न थियो त्यति बेला?
कोही थिएन त्यति बेला।
दुईजना मात्रै?
त्यति बेला त अब त्यो त फर्स्ट फर्स्ट टाइम थियो हेर्नु है। अब एक त फ्यामिलीले पनि नस्वीकारेको, दुवैबाट नस्वीकारेको है। सुरुमा त ए गर्छु होइन भन्ने थियो कि मलाई चाहिँ, आँट त्यस्तो थियो कि है, अझै पनि छ आँट चाहिँ है। अब आँट नभएको नि होइन होइन। अनि ल ठिक छ ल मन्दिर गएको थियौँ गरे है पहिलोचोटि। अनि बागलुङ कालिका मन्दिर, हजुर बागलुङ कालिका मन्दिर हो।
कुन मन्दिरमा सिन्दुर हाल्नुभयो उहाँलाई? ए बागलुङ कालिकामा।
किनभने म त बागलुङ बसेँ होइन, बागलुङमै 12 क्लियर गरेको मैले। अनि अब मन्दिर गइयो, मन्दिर गएपछि अब होइन।
के भन्नु त्यति बेला साथीभाइले तपाईँहरूले बिहे गरेको कुरा थाहा पाएपछि कस्तो रेस्पोन्स गर्नुभयो? कि थाहै थिएन?
खोइ थाहा त थियो होला, म बोलेन, मसँग बोल्नु खै कसैले पनि म्यासेज गर्नु भएन, बोल्नु भएन त्यो टाइम चाहिँ।
कोहीसँग बोल्नु भएन? तपाईँको बहिनीलाई त थाहा थियो होइन तपाईँले बिहे गरे?
थाहा थियो, यता आएको चाहिँ थाहा थियो होइन, यता म आएपछि भनेको पछि चाहिँ मेरो बहिनी गाउँ गएको थियो खेत रोप्नको लागि, अनि म यता आएपछि भनेको, अनि त्यसपछि मम्मीहरूले थाहा पाउनुभयो
के भन्नुभयो? थाहै नदिकन बिहे गरिहाल्नुभयो।
भयो। पछि चाहिँ यता आएपछि फेरि पनि गएछ भन्ने चाहिँ यता आएपछि फोन गरेपछि थाहा पाउनुभयो।
भनेको तपाईँहरू पहिले बिहे गर्नुभयो, फेरि बिचमा छुट्टिनु भयो।
के हो?
हजुर त्यही हो।
हो त्यही हो।
छुटिनु पर्ने चाहिँ के थियो त्यस्तो?
छुट्टिनु पर्ने कारण चाहिँ अब कस्तो थियो भन्दाखेरि अब फ्यामिलीबाट नस्वीकारेको एउटा मेन प्रब्लम यो थियो हेर्नु होइन। अब अनि अर्को चाहिँ अब काम गऱ्यो, काम गरेपछि नि अब नपुग्ने कि हेर्नु होइन। अब ऊ त बागलुङ भनेको जे भने अलिकति सानै सिटी त हो होइन। अब स्यालेरी पनि कम हेर्नु है, अब पुग्दै नपुग्ने, अब दुःख चाहिँ धेरै आयो क्या। अब भाडा तिर्न पनि गाह्रो, यताउता गर्न पनि गाह्रो है। त्यही भएर चाहिँ अब दुईजनाले चाहिँ सल्लाह गरेर कि है होइन, अहिले त यस्तै हुन्छ होला,
फर्किनु भयो, आफ्नो घर फर्किनु दुईजना।
यस्तो हुन्छ है। मतलब म उसको घरमा चाहिँ जान्थेँ है। अब मलाई चाहिँ अब उहाँको मम्मी बाबाले अब एकदम रेस्पेक्ट दिनुहुन्थ्यो है, होइन माया लाग्छ अझै पनि है, याद आउँछ मलाई उहाँ गएको है। जे भए पनि आफ्नो ससुराली हो नि त होइन, जे भए पनि होइन, अब माया लाग्छ होइन। अब त्यस्तै अब दुःख सुख पऱ्यो। अब
ए भनेपछि ससुराली जानुभयो, ससुरालीमा पनि त्यो खालको माया तपाईँले पाउनुभयो।
मैले पाएको हो एकदमै है, म गएको हो उहाँ बस्न पनि बसेको हो है होइन, माया पनि पाएकै हो होइन। अब
अनि अहिले चाहिँ के कुराको डर त? उहाँको परिवारले स्वीकार्नु भएको छ, तपाईँको परिवारले पनि त स्वीकारिहाल्नुहुन्छ नि। कमसेकम उहाँलाई फोन गर्न दिनुहोस्, फोन कल ब्याक गर्नुहोस्, तपाईँहरूले कमसेकम कन्ट्याक्ट त गर्नु पऱ्यो नि त उहाँको आमा बुवासँग त।
त्यो कुरा चाहिँ हो हेर्नु है। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब जस्तै अब जस्तै मेरो फ्यामिली होइन, अब म घर त अब जान्छु नि त होइन। अब घरमा अब अर्को बिहे गरिदिने यताउता कुरा पनि गर्नुहुन्छ कि होइन। अब उसलाई नल्याउने रे के अब होइन। अब जस्तै अब अब अलक्षिण रहेछ यताउता कुराहरू के होइन। अब खै किन हो, अब दिदी पनि जब जापान अब गइहाल्यो होइन।
किन?
अब दिदी अब जापान गएपछि अब उसलाई पठाउनै लागिहाल्यो पैसा हेर्नु अब होइन, 20-22 लाख अब। अनि अब त्यो पैसाको कमीले गर्दाखेरि नै अब अलिकति चाहिँ घरमा पनि अब गाह्रै आयो कि होइन, गाह्रै पऱ्यो कि। अब बाबा नि अब भर्खर भर्खर अब विदेशबाट आउनुभएको होइन। अनि अब बाबाले हो कमाउने भनेको, अब बाबा नै आएपछि त अब कसरी हुन्छ होइन भयो।
अनि तपाईँको उहाँ श्रीमतीलाई चाहिँ किन अलाछिन भन्नुभयो त घरमा?
अब यस्तो हो, अब अलिकति अब कहिलेकाहीँ रिस उठिहाल्छ, अब हामीलाई पनि उठ्छ, तपाईँलाई पनि रिस उठ्ला है। रिसको झोकमा अब मान्छेहरू चाहिँ बोल्न चाहिँ बोल्छन्, पछि रिग्रेट होला है, तर अब रिस उठ्यो होला, अब सधैँ बिग्रिरहेछ कुराहरू अब होइन। अब यो गर्छु भन्दा पनि हुँदैन, ऊ गर्छु भन्दा पनि हुँदैन। मैले अब 6 ठाउँमा पासपोर्ट राखिसकेँ, अहिलेसम्म भएन हेर्नु होइन। अब त्यस्तै अब घरमा अब केही कुराहरू पनि मिलेन कि अब उहाँ अब आफू बसेको, आफू चाहिँ अब सानैदेखि जन्मे हुर्केको घर छोडेर अब काठमाडौँ आउनु पऱ्यो नि त, यो सबैभन्दा दुःख लाग्दो कुरा हो नि त होइन। अब उता चाहिँ अब समाजले अब हे यस्तो बिहे गर यता गर है, अब यसकोबाट पानी नलाने है, अब यसलाई छुनु पनि हुन्न, यसले छोको खानु पनि हुन्न है अब भनेर चाहिँ भेदभाव गर्नु थाल्यो हेर्नु है।
हो र?
अनि अब समाजमा त्यस्तो भयो नि त, त्यही भएर नि यता आउनु बाध्य भयो नि त। अब
ए भनेपछि उहाँले छोको, तपाईँले छोकै नखाने समाजमा, त्यो भयो।
त्यस्तो भयो। अब त्यस्तो भएपछि त अब बस्दैन, अलिकति नरमाइलो लाग्ने नि त अब है। अब आफ्नो अब छिमेकीमा जाउँ भने पनि अब होइन, अब त्यस्तै अब भेदभाव गर्ने है। अब घर जग्गाहरू पनि टन्नै थियो, अब त्यति बेला अब खेतालाहरू हाल्न पऱ्यो हेर्नु होइन। अब त्यति बेला नि अब काम त गरिहाल्छ नि होइन। अब त्यो खाजा खाने टाइममा चाहिँ अब छुट्टिने के हेर्नु न, कसैले खाजै खान्न भन्ने, आफ्नै घरमा गएर खाजा खाने होइन। त्यो भनेको नि एउटा भेदभाव हो नि त होइन। अब त्यही नै हो। अब यो।
जस्तो बहिनीलाई म सोध्न चाहन्छु, उहाँको परिवारले तपाईँलाई यो खालको गाली गर्दै गर्दाखेरि चाहिँ त्यो सहन सक्ने क्षमता चाहिँ तपाईँलाई कहाँबाट आइरहेको छ, अथवा के भन्नुहुन्छ उहाँको परिवारलाई जसले चाहिँ तपाईँलाई यति धेरै गाली गलोज गरिराख्नु भएको छ? अब छोराले बिहे गरेर ल्याइसकेपछि स्वीकार्नु पर्ने त हो, तर अहिले तपाईँहरू यसरी बेवारिसी अवस्थामा बसिराख्नु भएको छ, सबै चिज हामीले देखाउनु पनि मिल्दैन, कति धेरै दुःखमा तपाईँहरू हुनुहुन्छ। उहाँको परिवारलाई चाहिँ के भन्नु मन छ तपाईँलाई?
होइन। त्यस्तो गाली गरेको चाहिँ मलाई थाहा थिएन, उसले पनि भनेको थिएन, अब टेन्सन गर्छ पिर गर्छ भनेर होला नभनेको होइन। अब त्यसो त किन भन्नु पर्यो होइन, मैले अब केही गर्न सकेको छैन भन्दैमा म आएर त त्यस्तो हुने त होइन नि त, त्यो हुने टाइममा भइहाल्छ, नहुने होइन। अब कुनै दिन अब हामी दुईजनाले राम्रो गरेर अब फ्यामिलीमा पनि राम्रो भएपछि त ए यिनीहरू दुईजनाले गर्दा राम्रो भयो भने त्यो कुरा त हुँदैन नि त। अब त्यस्तो किन भन्नु पर्यो, भन्नु पर्दैन होइन। अब दिदी पनि हुनुहुन्छ, दिदी पनि अर्काको घर जाने हो, छोरी भएको मान्छेले त्यसरी अलक्षिणी सलक्षिणी केही भन्नु पर्दैन। मैले कसरी अलक्षिणी गर्नु त्यो घरमा गएर? त्यो घरमा गएर एकचोटि बसेको पनि छैन, केही गरेको पनि छैन, बसेह त उसँग बसेह, उसँग टाढा नै बसेह, मम्मी बाबासँग नजिक नै बसेको छैन होइन। त्यही हो।
यो जात भने चाहिँ के रहेछ, सानो जात भएकै कारणले गर्दाखेरि आज उहाँको घरमा तपाईँ भित्रिन पाउनु भएको छैन कि अहिले यो समयमा यस्तो कुरा गर्दै गर्दाखेरि कति लाज लाग्छ होइन, कति नराम्रो लाग्छ। झन् तपाईँ त्यो फ्यामिलीबाट चाहिँ आउँदै गर्दाखेरि यो जातले गर्दाखेरि पाएको दुःख आज थोरै पोखिदिनुहोस् न तपाईँले।
जात भनेको त अब महिला र पुरुष मात्र हो जात भनेको त होइन। अब जात तल्लो जात उपल्लो जात भनेर चाहिँ के हुन्छ र, काटे रगत एउटै आउने हो होइन। तल्लो जात र उपल्लो जात हुँदैन, मान्छे पनि एउटै हो। जात फरक भनेको त त्यही लिङ्ग र पुरुषमा, लिङ्ग र महिला मात्र हो होइन, लिङ्ग लिङ्ग मात्र हुने हो। जातले गर्दा चाहिँ कोही मर्नु पऱ्यो, कहिले अब धेरै नै गर्नु दुःख गर्नु पऱ्यो, कहिले फ्यामिली नै घुमाउनु पऱ्यो होइन। त्यही हो, जातको कारणले धेरै नै दुःख पाइन्छ, नराम्रो पनि लाग्छ। जात, यो जातपात भन्ने चिज कहिले हट्ला, त्यही नै हो।
कतिको नराम्रो लाग्छ यो जातको कारणले गर्दाखेरि आफू बाहिरिँदाको पीडा थोरै भनिदिनुहोस्। गाउँमा कतिको दुःख थियो ए जातकै कारणले गर्दाखेरि, कतिजनाको सहनु पर्यो भनाइहरू तपाईँले?
सहन त धेरैको नै पर्यो होइन। हामी भागेर पोखरा आएको थियो, के अरे बागलुङ गएको थियो। बागलुङ गइसकेपछि चाहिँ उहाँको दाजुभाइले चाहिँ केटीले जति पैसा भन्छ त्यति दिएर छुटाउने भन्दै हुनुहुन्थ्यो। अनि उहाँ नि मान्नु भएन, म पनि मानेन। अनि मेरो ठुलो बाबा हुनुहुन्थ्यो, ठुलो बाबाले नि हामी पैसामा बिक्ने होइन, हामी त्यस्तो गर्दैनौँ, हामी छुटाउँदैनौँ, एकअर्कालाई माया गर्छ भने बस्न दिने भन्नुभयो। त्यही नै हो।
ओहो, भनेपछि पैसामा तपाईँलाई किन्न खोज्नुभयो त्यति बेला पनि, तपाईँ मान्नु भएन।
उहाँको फ्यामिलीले नि भन्न त भन्नु भएन, उहाँको वरिपरिकोले भन्नुभयो, भन्दै
जति पैसा लिन्छ त्यति दिने, छुट्याइदिने भन्नुभयो।
हजुर त्यही भन्दै हुनुहुन्थ्यो अरे।
कतिको नराम्रो लाग्छ जातको कारणले गर्दाखेरि आफू हेपिनु पर्दा?
धेरै नै नराम्रो लाग्छ,
किन हुन्छ होला है समाजमा यस्तो?
खै किन हुन्छ, अब मान्छे एउटै हो। अब दमाई नै बाहुनकोमा गएर काम गर्नुपर्छ, दमाईले नै खेतीपाती लगाएको नै बाहुनले लगेर घरभित्र लग्छ। अब दमाईले नै सिलाएको लुगा बाहुनहरूले लगाउँछ, खै किन जातपात गर्नुहुन्छ थाहा भएन।
श्रीमतीको कुरा सुन्दै गर्दा कतिको नमजा लाग्छ? तपाईँको नि आँखा रसाइरहेछ अघिदेखि है, मैले हेरिरहेको छु। यो यसरी उनले भन्दै गर्दाखेरि किन यस्तो भइरहेको छ, मेरो परिवारले चाहिँ किन स्वीकारेन भन्ने कुराको तनाव प्रेसर कतिको हुँदो रहेछ?
प्रेसर एकदम धेरै नै छ। अब किन मना होला यो जातपात भन्ने है। अब आफू पो पढेको भइयो, अलिकति थाहा छ। अब आफ्नो अब आमा बाबा भनेको त अलिकति होइन, अलिकति थाहा हुँदैन कि होइन। अब त्यही भएर नि अब जातपातमा अब यस्तो हुन्छ। अब घर आफ्नो छोरा भनेपछि त अब स्वीकार्नु होला है, तर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ समाज के है, बस्दै आइराखेको चाहिँ एउटा चाहिँ समाज भनेपछि अब आफूलाई अब केही दुःख पऱ्यो भने अब आफूले सहयोग माग्ने भनेको छिमेकीलाई हो होइन, आफ्नो समाजलाई हो नि त होइन। त्यति बेला चाहिँ अब त्यस्तो अब नमिल्दा अब सहयोग माग्दा पनि अब होइन तेरो छोराले यस्तो गरेको यस्तो यस्तो भन्दाखेरि चाहिँ अब घर परिवारमा अलिकति नरमाइलो लाग्ने कि होइन। त्यही भएर नि होला घरबाट चाहिँ त्यस्तो भन्न खोजेको है। अनि अब उसलाई अब लिएर आयो, लिएर आएपछि अब दुःख त अब पहिलेदेखि भइरहेको थियो। अब दुःख हुँदा पनि अब उसले गर्दा तेरो बुढीले गर्दा दुःख भएको यताउता भन्दाखेरि एकदम नरमाइलो लाग्ने कि है। अब पहिलाको जेनेरेसनमा अब जातपात चलिरहेको है, अब अहिले अब हाम्रो जेनेरेसनमा अब छैन, अलिकति खासै छैन है। अब पछि गएर चाहिँ हट्ला बिस्तारै बिस्तारै है, हट्यो भने त राम्रो हुन्छ है। तर यो जातपातले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ धेरै नै गाह्रो के होइन।
हुन्छ, अब तपाईँहरू यसरी एउटा कोठामा बसिराख्नु भएको छ।
कति भयो दाजुभाइको?
ए, कतिजना दाजुभाइ दिदीबहिनी तपाईँहरू?
मेरो चाहिँ तिनजना हो, एउटा चाहिँ मेरो दिदी छ होइन, एउटा सानो भाइ। दिदी चाहिँ अहिले बाहिरै छ अरे है, अहिले यहाँ छैन।
बामा के गर्नुहुन्छ अरे? बुवा विदेशबाट आउनुभयो, आमा
बा आमा चाहिँ अब हाउसवाइफ नै हो है, घरको घरियासी काम गर्ने हो मम्मीले।
घरमै बस्नुहुन्छ?
अब बाबाले अब सानोतिनो जब गर्नुहुन्छ, त्यही नै हो।
अब यसरी टाढिनु भएको छ, अब के गर्ने त तपाईँहरूले? के गर्ने सोचाइमा हुनुहुन्छ? के गर्नु आउँछ काम?
राम्रो काम गर्ने, अब काम त अब पहिले नै जानेर त कोही पनि आउँदैन, अब गर्दा गर्दै हेरेर सिकेर गर्ने हो काम भनेको त।
काम खोज्ने?
काम गर्ने, राम्रोसँग राम्रो गरेर बस्ने, अब भन्छ नि त, अब अलक्षिणी भन्नुहुँदो रहेछ उनीहरूको अगाडि चाहिँ अब केही गरेर देखाउने, राम्रो गर्ने, त्यही नै
काम चाहिँ गर्ने नै हो।
काम गर्ने।
अब के छ त, कोठाहरू लिने कि नलिने, कसरी राख्ने श्रीमतीलाई, पाल्न पर्यो भगाएर लिएर आएपछि?
त्यही हो, त्यही भएर नै मैले तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गरेको हो है। मेन कुरो भनेको होइन, अब सबै छ, अब थाहा छ आफूलाई, थाहा हुँदा हुँदै पनि अब गर्न सकिएन कि। अब त्यो भनेको चाहिँ अब आर्थिक चाहिँ कमीले गर्दा हेर्नु है। अब त्यही भएर चाहिँ अब होइन, यो भिडियो मार्फत चाहिँ अब जसले अब हेर्नु भएको छ होइन, अब हेरेको मध्ये अब यस्तो चित्त बुझ्छ अब होइन, दुःख चाहिँ अब बुझ्नु भएको छ होइन, अब भने चाहिँ अब आर्थिक सहयोग गरिदिनु होला है, अब हेरेर है एकदमै है। त्यही नै हो, त्यो भयो भने चाहिँ म गर्छु है। अब त नगर्ने होइन, गर्दै आएको अहिलेसम्म, यत्रो 20 वर्ष भइसक्यो अब होइन, गर्दै आएको है, अब अझै पनि गरिहालिन्छ है होइन।
त्यही भन्नुहुन्छ।
अब
मेरो कारणले उसले दुःख पायो, यहाँसम्म आउनु पर्यो जस्तो लाग्छ, के हुन्छ, के लाग्छ, कसरी सम्झाउनुहुन्छ उहाँलाई?
सम्झाउँछु, अब सम्झाउँदै आइराखेको, अब बुढी है यताउता भनेर सम्झाइहाल्छु होइन। अब सम्झाउनु धेरै गाह्रो पनि छैन है, पिर मान्नुहुन्छ नि,
होइन नि त, उहाँले त पिर मान्नुहुन्छ होला नि त, अब के गर्ने कसरी अगाडि कसरी बढ्ने भनेर त्यस्तो बेला कसरी सान्त्वना दिनुहुन्छ तपाईँ?
दिन्छु। अब हिजो बेलुकाकै कुरा गरौँ न ल, अब है धेरै अगाडिको कुरा के गर्ने है। अब हिजो बेलुका पनि अब होइन, अब कसरी के गर्ने होला है भनेर चाहिँ अब उसले चाहिँ प्रश्न गरेको थियो है। अब अलिकति चाहिँ इमोसनल हुँदै होइन, अब मैले त अब माया गरेको, अब माया गरेको मात्र भनेर पनि भएन है, अब गर्नु पनि पऱ्यो होइन। नाच्थ्यो नि गरिहालिन्छ नि, एउटा चाहिँ सम्झाउँछु अब होइन।
भनेर सम्झाउनु भयो।
नाच त्यो गरिहालिन्छ नि होइन। अब के छ र है, अब
तर थाहा छ तपाईँहरूको यो भिडियो हेर्दै गर्दा धेरैले के पनि कमेन्ट गर्नुहुन्छ होला भने सुरु सुरुमा हो यिनीहरू यस्तो भएका, पछि 2-4 वर्षपछि अलिकति बुझ्ने भएपछि चाहिँ छुट्टिहाल्छन्, अहिले मात्रै नाटक गरेका हुन् भनेर भन्न सक्छ क्या?
त्यो अवश्य भन्छ नि त।
के भन्नुहुन्छ?
त्यस्तो हुँदैन भन्छु।
विश्वास छ उहाँको हो?
हो, एकदम धेरै विश्वास छ मलाई त। अब विश्वास नभएको भए मैले त उसलाई अब अपनाउनु नै थिइनँ, मैले नै अपनाउनु थिइनँ नि त होइन। अब विश्वास छ नि त, माया छ, विश्वास छ है होइन। अब त्यस्तो पछि गएर हुँदैन। अब कमेन्टहरूमा अब होइन, अब भन्नु होला है, अब सुरु सुरुमा यस्तो भयो होला, अब पछि चाहिँ अब बुझ्ने भइसकेपछि अब छुट्टिन्छन् यताउता है भन्नु होला है। तर त्यस्तो चाहिँ हुँदैन होला है, मलाई चाहिँ त्यस्तै लाग्छ होइन।
जस्तो लाग्छ।
अब मलाई चाहिँ त्यस्तै लाग्छ, छुट्दैन होला है। अब जे भए पनि 20 वर्ष भनेको चाहिँ 20-21 वर्ष भनेको जे भए पनि अलिकति दुःख भोग्दै आएको कि है। अब मिडल क्लास फ्यामिली भनेपछि अब दुःख त गर्दै आएको हो नि त होइन। अब पहिल्यैदेखि दुःख गरेको, अब बुझेकै छौँ। अब यो अब तल्लो जाति बिहे गर्नुहुन्न है भन्ने पनि थाहा छ मलाई, किनभने यस्तो गाह्रो पर्छ, यस्तो दुःख पर्छ भन्ने पनि थाहा छ है। तर चाहिँ अहिलेको जेनेरेसनबाट चाहिँ अघि बढौँ भन्ने चाहिँ एउटा सोच हो है। अब त्यहीतिर लाग्यो म चाहिँ, अब गर्छु है, अब उसलाई राख्छु, उसलाई पाल्छु है, राम्रो गर्छु होइन भन्ने हो। अब खुसी बनाउन सक्छु एकदमै है।
जोस् खुसी बनाउन सक्नुहुन्छ श्रीमतीलाई
भाग्नुको दिन सोच्नु भएको थियो एक दिन आउला भन्ने?
सोचेको थिएँ, मैले सोचेको थिएँ है। अब ठिकै छ, मैले उही बेला उति बेलै भने हो नि त। अब सुरुमा त्यति बेला गाउँमै थियो अरे हामी दुईजना होइन। अब त्यति बेला ए गाउँमा होइन, म चाहिँ गाउँमै थिएँ, ऊ चाहिँ यता पोखरा थियो कि होइन। अनि त्यति बेला अब ऊ चाहिँ पोखरादेखि उहीँ गाउँमै आयो कि आएको थिएँ मैले है। अब त्यति बेला अब के सोच आयो आयो है, अब भगाउनुतिर लागेँ कि म चाहिँ। अब त्यति बेला चाहिँ अलिकति सानै थियो होला, खासै अब बुझेको थिइनँ होला, म यो भन्दै हिँड्थेँ होला है। त्यही भएर नि होला। अब त्यति बेला ए भागिदिने अब भागियो है दुईजना लौ।
भनेर भाग्यो।
अब भागेपछि अब राम्रै
पहिला कति महिनासँगै बसेर फेरि छुटिनु भयो? कति महिना छुटिनु?
पहिला बस्यो हो त्यस्तै कति एक वर्षै बस्यो भनौँ न है, लगभग एक वर्षै बस्यो।
सँगै एक वर्ष बस्नुभयो,
ए पहिला एक वर्ष बसेर छुट्नुभयो, अनि बिचमा फेरि कति महिना छुटिनु भयो?
बिचमा बिचमा त्यस्तै 7 महिना चाहिँ छुटेरै बस्यो हो। बोलचाल त भइरहन्थ्यो है,
सँगै हुनुहुँदैन।
अनि त्यति बेला तपाईँ आफ्नो घर आउनुभयो,
सँगै नै थिएनौँ हामी चाहिँ। अब म चाहिँ आफ्नो घरमा पनि म छुट्टै नै बसेको हो कि म अब 11 वर्षदेखि म एक्लै बसेको अहिलेसम्म। अब त्यस्तै फिल हुन्छ, एक्लै बसे जस्तै फिल हुन्छ कि मलाई चाहिँ। बस्न चाहिँ फ्यामिलीहरू चाहिँ यतै बस्नुहुन्छ कि।
बिचमा घर बुवा आमासँग भेट भयो, के भन्नु त्यति बेला के भन्नु उहाँ घर फर्किसकेपछि तपाईँलाई चाहिँ एक्लै हुँदा
भेट भयो, भेट भएको। घर फर्किसकेपछि अब के भन्ने, अब छोडिदिए, अब जे भयो भयो, अब होइन, अब यतै गर्लास् है, अब जात मिल्ने केटी बिहा गर्लास् भनेर भन्नुहुन्छ नि त।
योभन्दा राम्रो केटी जात मिल्ने खोजिन्छ भन्नुभएको थियो।
अब त्यही त भन्नुभएको थियो। तर पनि अब मेरो अब मनमा अब
त्यति बेला तपाईँको सोच आएन, भइ त गयो, अब गइ त गई, अब अर्कै ल्याउँछु भन्ने केही भएन
हो आएकै हो नि, त्यति बेला पनि आएको हो। अब के ढाँट्नु है, त्यति बेला आयो नि त अब अचानक अब है। अब के भन्ने,
ए अर्कै बिहे गर्छु भन्ने थियो बिचमा फेरि
अब अर्को बिहे गर्ने भनेर चाहिँ फ्यामिलीहरूले चाहिँ भन्नुभयो।
भनेको, अनि पछि अर्कै बिहे गर्छु, अब यो नल्याउने भन्ने सोच्नु भएको थियो।
अब त्यो मान्छेको सोच त हो, जे पनि आउँछ होइन। अब ढाँटेर भएन हेर्नु, अब अलि एकछिन एकछिन आइरहेको थियो कि। अब रिस त सबैलाई उठ्छ नि त अब होइन। अब जस्तै इक्जाम्पलको लागि अब जस्तै हामी दुईजनाको अब रिलेसन छ भनौँ है, छ होइन। अब जस्तै अब कहिलेकाहीँ अब केही कुरामा चित्त बुझेन भने म उसँग रिसाउँछु नि त होइन। रिसमा अलिकति केही भन्न त भनिन्छ नि त होइन। अब त्यस्तै अब होइन, अब त्यस्तो सोच चाहिँ आएको थियो बिचमा है।
थियो बिचमा,
अब पछि चाहिँ अब के गर्ने, आफूले माया गरेको आफूले रोजेको मान्छे हो, के यस्तो सोच्ने है भनेर अब
पछि मन बुझाइयो।
मन बुझाइयो आफूले आफू।
अब जाँदा जाँदै गाउँको अलिकति दुःख सम्झौँ न बहिनी, अब कतिको दुःख थियो गाउँमा, आमाले कसरी हुर्काउनु भएको तपाईँहरूलाई, त्यो समाजमा हेपिँदै गर्दा पनि आमाले कसरी बचाउनुहुन्थ्यो?
हाम्रो गाउँतिर चाहिँ हाम्रो परिवार टोल चाहिँ छुट्टै थियो, हाम्रो खेतहरू चाहिँ बाहुन टोलमा थियो। हामी त्यस्तो चाहिँ बाहुन टोलमा जाने थिएनौँ, हामी चाहिँ स्कुल जाने, स्कुल जानेमा नि दमाई र बाहुन टोलको मिसिएको बाटो थियो। त्यता चाहिँ त्यति भेदभाव हुन्थेन कि, त्यता चाहिँ टोइलेट नि जान दिने, हातमै पानीहरू दिने गर्नुहुन्थ्यो। यता बाँसकोट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ छुट्टै राखिदिने के अरे काममा गयो नि त, अब बोलाउनुहुन्छ यसरी खेत रोप्न आऊ, यस्तो गर्ने हो, काम गर्ने हो भनेर खेताला खोज्न जानुहुन्छ। अनि खेताला खोज्न गएपछि चाहिँ हामी गएपछि चाहिँ छुट्टै भुइँमा त्यो खाजाहरू दिने, अनि पानी नि अलग्गै हालिदिने, छुट्टै दिने। अनि त्यो खाजा खाएको भाँडाहरूमा चाहिँ त्यो पातको टपरीमा दिने कि, पातको टपरीमा दिने। अनि चिया खाएको गिलास पनि धोएर घोप्टामा लाउने, त्यस्तै गर्नु, त्यस्तै थियो भेदभाव गाउँघरमा। त्यस्तो हाम्रो म चाहिँ त्यस्तो मेरो फ्यामिलीहरूलाई चाहिँ त्यस्तो भेदभाव गरेको चाहिँ थाहा पाउँदैन। मम्मीहरूले चाहिँ भोग्नुभयो होला, किनकि हामीले चाहिँ त्यस्तो भोगिएन हाम्रो गाउँमा।
आमाले कतिको दुःख गरेर हुर्काउनु भयो तपाईँलाई?
मेरो बाबा मम्मीले चाहिँ धेरै नै दुःख गर्नुभएको। मेरो बाबाले नि विदेशमा बसेर धेरै नै दुःख गर्नुभएको। मेरो बाबा चाहिँ विदेशबाट दुई दुईचोटिसम्म मरिमरि बाँचेर फर्किनु भएको।
के भयो?
समुद्रमा काम गर्नुहुन्थ्यो मेरो बाबाले। त्यहाँबाट चाहिँ तल समुद्रमा खस्नु भएछ, अनि साथीले देखेर निकालेर बाँच्नुभयो। अनि त्यही त्यसपछि चाहिँ त्यस्तो भएपछि चाहिँ घर फर्किनु भयो। अनि दुईवटा छोरीलाई बजारमा राखेर पढाउनु भयो, दाइ पनि बजारमै पढ्नुभयो। अनि एकजनाको कमाइ थियो, धेरै थिएन मेरो बाबाको कमाइ नै, त्यही 35-40 हजार थियो। त्यही कमाइले चारजनालाई पाल्नुभयो। अनि दाइले बिहे गर्नुभयो। दाइले बिहे गरेपछि भाउजू पनि हुनुभयो, अनि भाउजूलाई पनि पढाउनु भयो।
ए कति राम्रो।
धेरै नै दुःख गर्नुभयो। मेरो मम्मीले पनि धेरै नै दुःख गर्नुभएको हो।
अहिले बहिनी पनि पढिराख्नु भएको छ, बहिनीको याद आएको छैन अहिले चाहिँ?
याद आउँछ बहिनी पोखरा एक्लै छ, याद त आउँछ बहिनीको नि,
बिचरा। के गरेर होला एक्लै हेर्नु त? सँगै बसेर बसिराख्नु भएको थियो तपाईँहरू, अब अहिले तपाईँ यता यस्तो अवस्थामा हुनुहुन्छ, कहिले नसोचेको हेर्नु त, न कोठाबाट कतै बाहिर निस्किनु भएको छ, अरूले ल्याइदियो भने खाएकै छ, नभए यत्तिकै बसिराख्नु भएको छ। बहिनीले के गरेर होला त्यो सानो बहिनी?
याद आउँछ बहिनीको, के गरेर बस्यो होला, कसरी बस्यो होला भन्ने।
फोनमा कुरा भएको छ? के भन्छ?
फोनमा कुरो भयो, राम्रोसँग बस, टाइम टाइममा फोन गर भन्छ, कहिले आउँछस् भन्छ।
कहिले जानु त अब?
आउला नि एक दिन जाने दिन, टाइम मिलेपछि जानु पर्ला नि
सबैलाई भेट्न जानुहुन्छ।
हजुर भनेर जान्छु।
कोठामा बस्दा नि दुःख भयो, उता पोखरामा बस्दा पनि?
पोखरामा बस्दा त दुःख त दुःख नै थियो, तर पनि अब बाउआमासँग बसिसकेपछि छुट्टै हुन्छ नि त। अब यस्तो भयो भनेपछि बाउआमाले हेर्नुहुन्छ नि त, त्यति साह्रो दुःख भएन। दुःख त थियो, मम्मी बाबालाई दुःख थियो नि त, तर हामीलाई चाहिँ त्यति धेरै दुःख दिनु भएन भनौँ न।
अहिले चाहिँ फोनमा कुरा गर्न सक्नु भएको छैन आमासँग?
कुरा गर्न त मन लाग्छ, अनि यस्तो उस्तो थाहा पाउनु भयो भने चाहिँ के भन्नु होला, के हुनु होला मम्मी भन्ने।